बालेनको सरकार नभन्नुहोस्, युवाको सरकार हो क्या। यो चेन्ज भएको, यो पुस्तान्तरण भएको छ। यो बालेनलाई सरकार दिएको होइन। यो ओलीजीलाई र रमेशजीलाई नसमातुन्जेलसम्म म पनि त्यसको चाहिँ एउटा निष्पक्ष जाँच हुनुपर्छ भन्ने व्यक्ति म पनि हो, होइन। तर यी दुईजनालाई एरेस्ट गरिसकेपछि अब मुद्दा त चल्छ। रमेश लेखकको पक्षबाट पनि उठ्छ 24 गतेको, र ओली पक्षबाट पनि उठ्छ। उठेपछि त्यहाँ बहस हुन्छ, सरकारी पक्ष र यिनीहरूको पक्षको चाहिँ बहस हुन्छ। त्यहाँ बहस गर्ने बेलामा हामी जस्ता विश्लेषक होइन, कानुनका चाहिँ जानकारहरू हुन्छन्, एडभोकेट हुन्छन्। प्रचण्डजी जसले यो संविधान ल्यायो भन्छ, यो कम्प्रोमाइजको हो भनेर भन्छन्, कङ्ग्रेस सहमतिको भन्छन्, अनि एमाले यो चाहिँ क्रिटिकल समर्थन हो भन्छ, होइन। त यो संविधान कसैले मानेकै छैन, यो संविधान संशोधन हुनुपर्छ या पुनर्लेखन हुनुपर्छ भन्ने मान्छे म हुँ। सुशीला सरकारै थियो नि त, यो सरकार आएको त 12-13 दिन मात्रै भएको छ क्यारे, होइन भाइ? भनेपछि त यो 40 दिन, आज 40 दिन हो अघि त 12 दिन भएको छ भनेर 28 दिन त सुशीला सरकारै थियो। अब त यो 12 दिन भइसक्यो यो सरकार आएको, अब यो सरकारले आवश्यक कदम चाल्नुपर्छ। मोदीले यहाँ हेर्दाखेरि मोदीले के के नगर्यो जस्तो लाग्छ, केही गरेको होइन। के गरेको हो भनेदेखि 21वां सदीमा भारतलाई लगेको हो। त्यो 21वां सदीमा भारतलाई लाँदाखेरि यङ जेनेरेसनलाई सँगसँगै लगेको। अहिले मोदीले प्रदेशका मुख्यमन्त्री, आफ्नो पार्टीको सभापति र मन्त्रीहरू उसले जुन नियुक्ति गरेको छ, केही केही ठुला सिनियर बाहेक अधिकांश 50-60% उनीहरूले।
स्वागत छ श्याम सर यहाँलाई।
धन्यवाद।
के छ पछिल्लो नेपालको यो राजनीतिक घटनाक्रम जुन छ नि, यसलाई तपाईँले कसरी निहाल्नु भएको छ? उच्च पदस्थ व्यक्तिहरूको पक्राउ हैन, र सरकारले विदेशी ऋण ल्याउने, यो हप्तामा 2 दिन छुट्टी, यो जुन कामहरू सरकारले गर्दैछ नि, यसलाई कसरी निहाल्नु भएको छ?
मैले त योभन्दा पनि डरलाग्दो स्थिति त अहिलेको खाडी युद्ध छ। त्यो युद्धलाई त्यसबाट आउने इफेक्ट आज सिज फायर भएको छ त्यहाँ, होइन? त्यसलाई कसरी ह्यान्डल गर्छ हाम्रो सरकारले, त्यसमा निर्भर गर्छ। यो त तफसिलको कुराहरू हुन्। अपराधीलाई समात्नु, कारवाही गर्नु सरकारको यो रेगुलर काम हो। यसको नतिजाले हामीले जज गर्नुपर्छ। अहिले यो र त्यो भन्नुभन्दा पनि यसले हाम्रो पोजिटिभ रिजल्ट आउँदै गर्यो भनेदेखि हामीले स्वागत गर्ने हो। अहिले नै हामीले क्रिटिसाइज गर्नुपर्ने काम म केही पनि देख्दिनँ। समात्यो, समात्नुपर्ने थियो, समात्यो, त्यो कुनै आश्चर्यको कुरा थिएन। आश्चर्यको कुरा चाहिँ किन लागेको छ भाइहरूलाई भनेदेखि पहिलेको सरकारले भ्रष्टाचारीहरूलाई समात्दैन थियो, यिनीहरूलाई कारवाही गर्दैन थियो। त्यस कारणले यो गरिदिँदाखेरि यो टिक्छ कि टिक्दैन भन्ने कुरा हो। तर यत्रो ठुलो जनादेश लिएर आइसकेपछि त त्यही गर्नको लागि त ल्याएको हो नि। त्यो चाहिँ
जस्तो प्रहरीले समाउने, अदालतले छोड्ने, यो चलिरहेछ क्या अहिले।
त्यो पनि नभनौँ है, समाउन त सुरु गर्यो, समाइसकेपछि मुद्दा त चलेको छ नि त। आखिर समाउने चाहिँ प्रहरीले हो र दण्ड दिने काम चाहिँ अदालतको हो, होइन? छोडेको नभनौँ, छोड्दाखेरि पनि मुद्दा कायम नहुने गरिकन त छोडेको छैन नि त, फारकत त दिएको छैन नि त, होइन? त्यो नदिउन्जेलसम्म र केस चलुन्जेलसम्मलाई त हामीले त त्यो त सही बाटो भन्नुपर्छ, त्यसलाई हामीले क्रिटिसाइज गर्नुपर्ने जरुरत छैन।
जस्तो अहिले सरकारको जुन स्पिडमा काम छ नि गरिरहेको छ, यसलाई चाहिँ कसरी हेर्नुभएको छ क्या? समग्रमा अघिल्ला सरकारहरू र अहिले बालेनको सरकार के फरक पाइराख्नु भएको छ?
यो बालेनको सरकार नभन्नुहोस्, युवाको सरकार हो क्या। यो युग चेन्ज भएको छ। 21st सेन्चुरीको अहिलेको 21वां सदीको टेक्नोलोजी, 21औं सदीको ज्ञान, 21औं सदीको भू राजनीति अनुकूल तपाईँहरू यङ जेनेरेसन हुनुहुन्छ र तपाईँहरूलाई दिएको हो। यो पुस्तान्तरण भएको छ, यो बालेनलाई सरकार दिएको होइन, तपाईँहरूलाई दिएको हो। यो तपाईँहरू यो क्यामेरा पछाडि नभएको भए यो परिवर्तन आउने थिएन। बालेनले ल्याएको परिवर्तन होइन। तपाईँहरूको मेहनत र तपाईँहरूले जनतालाई राजनीति बुझाइदिनु भयो। म पनि एउटा राष्ट्रिय सवाल भन्ने च्यानल चलाएर अभियान चलाउँछु। मेरो अभियान हो, तपाईँहरूको चाहिँ पेसा छ, मेरो पेसा होइन। हाम्रो भनाइ के छ हाम्रो अभियानको भनेदेखि राजनीति सपार्नको लागि राजनीति गर्नु पर्दैन, राजनीति बुझे हुन्छ। राजनीति बुझेपछि राजनीति आफै स्वच्छ हुन्छ। यसपालि जनताले राजनीति बुझेर यो सङ्ख्यामा भोट हालेको हो। यदि सबैभन्दा ठुलो पार्टी मात्रै बनाइदिएको भए यसले गठबन्धन गर्नु पर्थ्यो अर्को पार्टीसँग। अर्को पार्टीसँग गठबन्धन गरेपछि आफ्नो चाहना अनुसार, आफ्नो भिजन अनुसार उसले काम गर्न सक्ने थिएन, उसले कम्प्रोमाइज गर्नु पर्थ्यो। त्यो पनि कम्प्रोमाइज गर्न परेन। अब बहुमत आइसकेपछि बहुमत दिएर मात्रै पनि हुँदैन, 2/3 नै दिनुपर्छ, नभएदेखि यिनीहरूलाई सरकार चलाउन गाह्रो पर्छ। अहिले 2/3 दिएन भनेदेखि फेरि अर्कोपल्ट यिनीहरू 2/3 देऊ भनेर आउँछन्। त्यस कारणले यसैपल्ट दियो भनेदेखि यिनीहरूले कि त गर्नुपर्छ कि सिद्धिनुपर्छ भनेर नै यो दिएको हो। यो गर्ने यो विचार बुझाइदिने काम चाहिँ तपाईँहरूले गरेको छ, त्यस कारणले यत्रो भोट आएको हो। यो
जुन खालको मत रासपले पाएको छ नि, झन्डै 2/3 होइन, यो अब चाहिँ देश बन्छ अथवा भनौँ देशले अब विकासको बाटोमा फड्को मार्छ भन्नेमा तपाईँ जुन हिसाबले राजनीतिक विश्लेषकको रूपमा विश्लेषण गर्नुहुन्छ, कतिको ढुक्क हुनुहुन्छ?
अब यो तपाईँहरूको युग हो, हाम्रो युग होइन, युवाहरूको युग हो। अहिलेको वर्तमान पनि तपाईँहरूकै हो, भविष्य पनि तपाईँहरूकै सन्तानको हो। अब तपाईँहरूले आफ्नो सन्तान र आफ्नो आउने नेक्स्ट जेनेरेसनको लागि तपाईँहरूले गर्न सक्नु भएन भनेदेखि तपाईँहरूलाई जुन अप्ठ्यारो पर्यो हाम्रो कारणले, हाम्रो जेनेरेसनको कारणले तपाईँहरूलाई जुन अप्ठ्यारो पऱ्यो र तपाईँहरूले चाहिँ आन्दोलन गर्नु पर्यो, तपाईँहरूको जेनेरेसनलाई पनि त्यो चिज हुन्छ, एउटा कुरा त्यो। त्यस कारणले तपाईँहरूमाथि छ। फेरि तपाईँहरूलाई किन पुस्तान्तरण गरेको हामीले भन्नुहुन्छ भनेदेखि तपाईँहरू अहिलेको टेक्नोलोजी, अहिलेको ज्ञान, अहिलेको सिस्टमसँगबाट तपाईँहरू हुर्किनु भएको हो। हामीलाई त्यो सिस्टम हामीलाई थाहा थिएन, हाम्रो पालोमा थिएन। त्यस कारणले हाम्रो सोचाइ पुरानो टेक्निकको भयो, अब अहिले नयाँ टेक्निकको छ। अहिले तपाईँलाई कुनै चिजको जानकारी चाहियो भनेदेखि तपाईँले आफ्नो औँलाको टुप्पाले एउटा बटन थिच्नुभयो भने तपाईँलाई त्यसको एन्सर आउँछ। हाम्रो टाइममा त्यो थिएन। हामीले लाइब्रेरी जानु पर्थ्यो, किताब पल्टाउनु पर्थ्यो, अहिलेको जस्तो टेलिफोन या इन्टरनेटको सिस्टम थिएन। कोहीसँग सम्पर्क गरौँ भने हामीलाई रेडियो सुन्नुपर्ने हुन्थ्यो या खोज्नुपर्ने हुन्थ्यो। अहिलेको जमानामा त्यो छैन। तपाईँ घर बसी बसी, कोठामा बसी बसी तपाईँ ज्ञान पाउन सक्नुहुन्छ। त्यस कारणले अहिलेको युगको सबैभन्दा इम्पोर्टेन्ट ज्ञान के हो भनेदेखि समय सबैभन्दा बलवान हो। तपाईँले समय खेर फाल्नुभयो भनेदेखि तपाईँ पछाडि छुट्नुहुन्छ। त्यो अहिलेको 21औं सदीको टेक्नोलोजी हो। अर्को यसको मुख्य विशेषता के छ भन्नुहुन्छ भनेदेखि यसमा सबै चिज पारदर्शी छ, तपाईँ लुकाउन सक्नुहुन्न। आज तपाईँले घुस कसैलाई दिनुभयो भने पनि त्यो अहिले डिजिटली ट्रान्सफर हुन्छ, जसको रेकर्ड हुन्छ। अहिले एकछिनलाई भनौँ, कुनै पनि भूतपूर्व प्रधानमन्त्री या कुनै कर्मचारी या कुनै बिचौलियाले कुनै ठाउँमा भ्रष्टाचार गरेर धन आर्जन गर्यो भनेदेखि त्यो तपाईँको पहिलेको जस्तो तपाईँलाई नगद ल्याएर आउने चलन छैन। अब डिजिटली ट्रान्सफर हुन्छ, त्यसलाई ट्रेस गर्न सक्छ।
त्यस कारणले र तपाईँले बोलेको कुरा मैले बोलेको होइन, यो मिसकोट गरेको भन्ने कुरा छैन, तुरन्तै तपाईँले बोलेको रेकर्ड आउँछ। पहिलेको जमानामा त्यो थिएन। यी चिजलाई ध्यानमा दिएर तपाईँहरूले अगाडि भविष्यको चाहिँ राजनीति गर्नुहुन्छ, देशको विकास गर्नुहुन्छ, आफ्नो सन्तानको चाहिँ रक्षाको लागि तपाईँहरूले चाहिँ पक्कै पनि गर्नुहुन्छ, किनभने तपाईँहरूको पनि इन्ट्रेस्टको कुरा भएको हुनाले तपाईँहरूमाथि विश्वास नगरेर कसलाई विश्वास गर्नु त?
भनेको पूर्ण विश्वास छ अब देश बन्छ भन्नेमा।
हामीसँग विश्वास नगरिकन उपाय नै छैन। तपाईँहरू नै एउटा आधार हो क्या, यङ जेनेरेसन नै तपाईँहरू आधार हो। तपाईँहरूले गर्नु भएन भनेदेखि हाम्रो समाजै सिद्धिन्छ नि त, नेपालै सिद्धिन्छ। त्यस कारणले हामीले यस क्वान्टिटीमा, यो सङ्ख्यामा तपाईँहरूलाई भोट दिएको हो नि।
यो भदौ 23 र 24 को घटनालाई लिएर नि कतिले त्यो 23 गतेको घटना जसरी तपाईँको कार्की आयोगमा समावेश गरियो, 24 को चाहिँ गरिएन, उन्मुक्ति दिने काम गरियो भनेर विपक्षी दलहरूले सडक तताइरहेको छन् कि। तपाईँलाई चाहिँ के लाग्छ यो जुन प्रतिवेदनको विषयलाई लिएर अहिले फरक मत देखिन्छ नि?
म पनि यो ओलीजीलाई र रमेशजीलाई नसमातुन्जेलसम्म म पनि त्यसको चाहिँ एउटा निष्पक्ष जाँच हुनुपर्छ भन्ने व्यक्ति म पनि हो है। तर यी दुईजनालाई एरेस्ट गरिसकेपछि अब मुद्दा त चल्छ, हो कि होइन? मुद्दा चलेपछि के हुन्छ भनेदेखि 24 गतेको कुरा उठ्छ त्यहाँ, किनभने 24 गतेको चाहिँ विश्लेषण या त्यस विषयमा चर्चा नभइकन यो मुद्दाको अन्त हुँदैन। यो कुरा रमेश लेखकको पक्षबाट पनि उठ्छ 24 गतेको, र ओली पक्षबाट पनि उठ्छ। उठेपछि त्यहाँ बहस हुन्छ, सरकारी पक्ष र यिनीहरूको पक्षको चाहिँ बहस हुन्छ। त्यहाँ बहस गर्ने बेलामा हामी जस्ता विश्लेषक होइन, कानुनका चाहिँ जानकारहरू हुन्छन्, एडभोकेट हुन्छन्, ती नै केलाइन्छ क्या। त यो मुद्दा किनारा लाग्दाखेरि, निर्णय गर्दाखेरि 24 गतेको चाहिँ निष्कर्ष ननिकालिकन लाग्दैन। त्यस कारणले म ढुक्क छु, हामीले बहस गरिराख्नु पर्दैन। यो मुद्दा चाहिँ सरकारले वापस नलियोस्, यो मुद्दाको समयमा नै यो बहसबाट निक्लिन्छ।
त्यही त, धेरैले चाहिँ जस्तो प्रतिवेदनमा समावेश गरिएन, बायस भयो भन्ने कुरा छ कि।
ठिक छ, हो त यो मुद्दा नचलाएको भए, थन्काइदिएको भए त्यत्तिकै बिलाएर जान्थ्यो भनेर अनि म यसमा आफ्नो राय दिन्थेँ होला। तर यो मुद्दा चलेको हुनाले 24 गतेको कुराको त्यहाँ छिनोफानो नभइकन यो मुद्दाको किनारा लाग्दैन, त्यो चाहिँ म कन्भिन्स छु। त्यस कारणले म ढुक्क छु कि 24 गतेको फाइल चाहिँ आफै यो सरकारले खोलेको छ, नभए अरू आयोगको रिपोर्ट जस्तो यसलाई पनि छन्काइदिएर पछि हेरौँला भनिदिएको भएदेखि अहिले हामीले बोल्नुपर्ने हुन्थ्यो होइन। तर अब हामीले बोल्नु पर्दैन, अब न्यायालयमै यसको बहस हुन्छ, ती नै यसका प्रमाण पुग्नुपर्ने प्रमाण मान्छेले पुर्याइदिन्छन् त्यहाँ।
अब सरकारले विदेशी ऋण लिएर चाहिँ विकास गर्ने भन्ने जुन चर्चा छ त्यसको पनि विरोध पनि छ कि, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
त्यो हेर्ने हो भनेदेखि हामीलाई 7.5 खरब रुपियाँ वर्षको ऋण नलिकन यो व्यवस्था चल्दैन। यो त हाम्रो बजेटले नै देखाइराखेको छ। त्यसैले म यो व्यवस्था ठिक होइन, यो व्यवस्थामा परिवर्तन ल्याएर आउनुपर्छ। यो 72 सालको यो 12 बुँदे संविधान यो संविधानै होइन, कसैले संविधान मानेकै छैन, खालि हामीलाई आँखामा छारो हाल्नलाई संविधान संविधान भनेको छ। अब यो संविधान लेख्ने जुन मुख्य संयोजक बाबुरामले यो संविधान लागू हुँदा के अरे गर्दाखेरि जारी हुँदाखेरि बाहिर संविधान सभाबाट निक्लिँदाखेरि मिडियालाई को प्रश्नमा यो आधी फुला आधी भरेको ग्लास हो, यसलाई आधी भरेको भने पनि हुन्छ, आधी खाली भने पनि हुन्छ भनेपछि त्यसलाई संविधान मान्नु भएन, हामीलाई त पूर्ण संविधान चाहिएको थियो। उसले हाम्रो प्रचण्डजी जसले यो संविधान ल्यायो भन्छ, यो कम्प्रोमाइजको हो भनेर भन्छन्, कङ्ग्रेस सहमतिको भन्छन्, अनि एमाले यो चाहिँ क्रिटिकल समर्थन हो भन्छ, होइन? त यो संविधान कसैले मानेकै छैन, यो संविधान संशोधन हुनुपर्छ या पुनर्लेखन हुनुपर्छ भन्ने मान्छे म हुँ। अब यो चिज चाहिँ भोलि व्यवस्था अगाडि चल्दै जाँदाखेरि यो सरकारले कसरी गर्छ, त्यसैले पनि 2/3 बहुमत दिएको हो नि त।
भनेको यो ऋण बिना देश चल्न सक्दैन,
पहिले यो 7.5 खरब चाहिँ के गर्ने, त्यो चाहिँ त्यो पो प्रश्न उठाउनु पर्ने छ। ऋण लिएर आए पनि खर्च त अहिले भइसकेको त छैन, होइन? पहिले यो 7.5 खरब रुपियाँ जुन चाहिँ हामीलाई ऋण लाग्छ त्यसको चाहिँ प्रश्न उठाएर अनि मात्रै यो ऋण खर्च गर्ने भनेर त सिद्धिगयो नि। अब 7.5 खरबको भित्र त यो अहिलेको 27 अरब रुपियाँ कि 28 अरब रुपियाँ त पर्दैन, होइन? यो एउटा के डिजिटलको नि के भनेर चाहिँ गर्नलाई ल्याउने भनेको छ, होइन? पहिले त अहिलेको नयाँ वर्ल्ड अर्डर हिजोदेखि सुरु भएको छ, आज बिहानदेखि भनौँ न। अब त्यहाँ एलाइनमेन्टहरू सुरु भइसक्यो, ध्रुवीकरण सुरु भइसक्यो। अहिले यो जुन अहिले सिज फायर छ, यो सिज फायरले अहिले अमेरिका र चाइनालाई एकतिर पारेको छ, इरान एकतिर छ, भारत युरोप एकतिर छ, ब्रिक्स देशहरू त्यही गुटमा छ। रसिया मेरो विचारमा युक्रेन लडाइँको चाहिँ निष्कर्ष आफ्नो पक्षमा खोज्छ। यी सबै चिजले नेपालको अवस्था के हुन्छ त्यो सोच्नुपर्छ, अनि मात्रै अगाडिको हामीले सोच्ने हो। यो 2 हप्ताको टाइम छ, यो 2 हप्ताभित्र हामीलाई अहिले डिजल, पेट्रोल, खाना पकाउने ग्यासको हामीलाई अहिले अभाव छ, यसको हामीले जोहो गर्नुपर्छ। अब हामीलाई अब कृषिको टाइम बेला आएको छ, खेतीको टाइम आएको छ, हामीलाई रासायनिक मल चाहिएको छ। यसै बेला हामीले भारतसँग त्यस विषयमा पनि सम्झौता गर्नुपर्छ। हाम्रो डिजल, मोबिल, पेट्रोल र खाना पकाउने ग्यासको इन्डियन ओइल कर्पोरेसनसँग हाम्रो एग्रिमेन्ट छ, उसैले गर्छ। हामीले यही मौका पारेर केमिकल फर्टिलाइजरको पनि भारतसँग G2G गऱ्यौँ भनेदेखि यसबाट हामी ढुक्क भएर बस्न सक्नुपर्छ। अब यो चिज सोच्नुपर्छ, यी बितेका कुरा सोचेर केही हुँदैन। हाम्रो नयाँ ढङ्गले बढ्नुपर्छ।
नयाँ ढङ्गले अगाडि बढ्नु पर्यो,
त्यो नयाँ ढङ्गले नै बढ्नलाई तपाईँहरूलाई हामीहरूले शासन दिएको हो नि। त्यहाँ 20 लाख हाम्रा नेपालीहरू छन्, यहाँबाट टोली पठाउनु पर्यो विज्ञहरूको, त्यहाँ आर्मीको ज्ञान भएको, मिलिट्री ज्ञान भएका आर्मी रिटायर्ड अफिसर त्यो गुटमा हुनु पर्यो, श्रमको जानकारहरूसँग हुनु पर्यो, त्यहाँको भू राजनीति बुझ्नेहरू गएर अब यो 2 हप्तामा त्यहाँका हाम्रा नेपालीहरूको के छ समस्या, तिनीहरूलाई ल्याउनु पर्ने हो भनेदेखि यतिखेरै हो मिलाउनु पर्ने, हामीले अर्कोपल्ट मौका नपाउला लडाइँ फेरि छिडियो भनेदेखि, या यो दिगो शान्ति भयो भने उनीहरूको अब त्यहाँ के अवस्था हुन्छ, किनभने त्यहाँ पुनर्निर्माण सुरु हुन्छ फेरि दिगो शान्ति भयो भने त्यो पुनर्निर्माणमा उनीहरूको त्यो वर्क जुन क्याटेगोरी छ त्यसमा यी हाम्रा नेपाली कति पर्छन्, अब त्यसमा भारतीयहरूको ठुलो हिस्सा हुन्छ। यो सबै सोचेर अहिले नै हो, सुरुमै हामीहरूको चाहिँ सरकारले यो नयाँ वर्ल्ड अर्डरमा आफ्नो प्लेस खोज्ने बेला यतिखेर हो। सबैले आफ्नो आफ्नो स्थान लिइसकेपछि हाउसफुल होला नि, कहिलेकाहीँ सिनेमा हेर्न जाँदा हाउसफुल भएर फर्किनुपर्छ, हामी चाहिँ फेरि रित्तै निक्लियौँला। अस्तिको लडाइँ सुरु हुँदाखेरि मैले सुशीलाजी प्रधानमन्त्री हुँदाखेरि भारतसँग कुरा गर्नुहोस् भन्दाखेरि कसैले टेरेन। यो मौका चाहिँ छोड्नु हुँदैन।
मेलमिलाप नीतिमा जानु पर्यो।
होइन, आफ्नो ठाउँ खोज्नु पर्यो। हाम्रो पनि त ठाउँ छ नि, हामी पनि त 200 कन्ट्री मध्येको एउटा कन्ट्री हो नि। फेरि हामी त्यो देश हो जो चाहिँ दुईटा सुपर पावरको बिचमा छौँ, जसले यो खाडी युद्ध मात्रै होइन, खाडी युद्ध पछिको भू राजनीतिमा जसको पकड हुन्छ, जसको इन्फ्लुएन्स हुन्छ, त्यो दुईटाको बिचमा हामी भएको हुनाले हामी यो परिवर्तनबाट हामी अछुतो छँदै छैनौँ। अरूकामा त्यसको प्रभाव पुग्नलाई टाइम लाग्ला, हामी कहाँमा त आजैदेखि सुरु भइसक्यो। अब अहिले 15% कच्चा तेलको भाउ घट्यो हिजो, आज बिहान है, यो भर्खरको अहिलेको इन्डेक्स हो। त 15% घट्यो भनेदेखि भोलि हामीले बजारमा सस्तो पाउने कि नपाउने? हिजो सरकारले क्याबिनेट डिसिजन गरेर भन्सार र एउटा के पूर्वाधार विकास करमा चाहिँ 50% कटौती गर्ने भनेर भनेको छ। अब यो 15% जो पनि त्यसमा घटाउँदाखेरि अब भाइहरू जो अहिले मोटरसाइकलमा स्कुटीमा हिँड्नुहुन्छ, तपाईँहरूले यसको फाइदा तुरन्तै पाउनु पर्यो नि, भोलि बढ्छ कि। यति बेलामा हामीहरूले भारतले अस्ति 2.5 महिनाको 2.5 महिनाको तेल भण्डारण गरिसकेका थियो। हामी कहाँ पनि 2 महिना 2.5 महिना 3 महिनाको होला मेरो विचारमा। अम्लेगञ्ज, विराटनगर, झापामा पनि छ क्यारे मेरो विचारमा, नयाँ खोलेको होला, पश्चिममा पनि कता कता छ, काठमाडौँमा छ। यी सबै तेलका जुन स्टोरेज ट्याङ्कहरू छ, हामीले यो 2 हप्तामा भर्न सक्नुपर्छ। किन फेरि लडाइँ भयो भने हामीलाई कम्तीमा पनि 2 महिना 3 महिनालाई पुग्ने स्टक र भारतले दिने हाम्रो एग्रिमेन्ट चाहिँ हुनुपर्छ। भारतले त जताबाट पनि पुऱ्याउँछ, उसका त रिफाइनरी छ, उसलाई त खाडी देशबाट आएन भनेदेखि उसले बाहिर अफ्रिकाबाट ल्याउँछ, ल्याटिन अमेरिकाबाट ल्याउँछ, भेनेजुलाबाट ल्याउँछ, रसियाबाट ल्याएर आउँछ। हामी त भारत बाहेक अर्को ठाउँ त छैन। यतिखेर नै हाम्रो कोटा हामीले ग्यारेन्टी गर्नुपर्छ, किनभनेदेखि हाम्रो सप्लायर नै भारत हो नि त, अर्को ठाउँमा त हामी जान सक्दैनौँ।
भनेको यो रोकिएको युद्धविरामको जुन 2 हप्ता छ, पूर्व तयारी सरकारले गर्नु पर्यो।
हामी तयार भएर बस्नु पर्यो। अस्तिसम्म त हामी यो सरकार थिएन भन्थ्यौँ नि त, किनभने लडाइँ सुरु हुँदाखेरि करिब 20 दिन जति, 20-25 दिन जति त सुशीला सरकारै थियो नि त। यो सरकार आएको त 12-13 दिन मात्रै भएको छ क्यारे, होइन भाइ? भनेपछि त यो 40 दिन, आज 40 दिन हो कि त 12 दिन भएको छ भने 28 दिन त सुशीला सरकारै थियो। अब त यो 12 दिन भइसक्यो यो सरकार आएको, अब यो सरकारले आवश्यक कदम चाल्नुपर्छ।
अहिले जुन हिसाबले नि यो सरकारी कार्यालयहरूमा सरकारी कर्मचारी तदारुकता साथ अथवा भनौँ सेवाग्राहीलाई चाहिँ चुस्त दुरुस्त हिसाबले सेवा दिइरहेको छन् नि, यो सरकार फेरिएसँगै कर्मचारी तन्त्रमा पनि फेरिएको हो यो, मतलब
यो समयअनुसारको चेन्ज हो क्या। भाइहरूलाई अहिले तपाईँ त पूर्वकै हुनुहुँदो रहेछ होइन, तपाईँको अहिले पनि पहाडतिर हेर्नुभयो भने तपाईँको लाइफस्टाइल र त्यहाँ तपाईँहरूको पहाडतिरका भएको लाइफस्टाइलमा केही न केही अन्तर त छ नि। तपाईँ जति विकसित ठाउँमा आउँदै जानुहुन्छ, जति जहाँ चाहिँ आर्थिक कारोबारहरू बेसी भएको ठाउँमा आउनुहुन्छ, त्यहाँ सबै कारोबार शिक्षा बेग्लै हुन्छ, अलिकता एडभान्स हुन्छ, जहाँ पैसा हुन्छ त्यहीँ एक्टिभिटिज हुन्छ नि त। तपाईँहरूमा त फरक छ भने अहिलेको यो जुन 21औँ सदी भनेको समय बचाउने समय हो क्या। यो अनलाइन गर्ने सबैतिर चलेको छ, नेपालमा चल्नु त्यो कुनै आश्चर्य होइन, त्यो आवश्यकता हो, त्यो गर्नै पर्ने हो, मान्छेलाई दुःख दिनु हुँदैन। बरु यो सङ्ख्या घट्छ क्या। अहिलेको टेक्नोलोजीले 10 जनाले हुने काम 2 जनाबाट तपाईँ लिन सक्नुहुन्छ, किनभने 8 जनाको काम त तपाईँको ग्याजेटले गर्छ, कम्प्युटरले गर्छ, हो कि होइन? त्यसैबाट ट्रान्सफर हुन्छ। अहिले तपाईँलाई पिउन चाहिँदैन, ब्याङ्कमा पैसा जम्मा गर्न जा, गाडी दे, यी सबै चिज चाहिँदैन।
कोठामा बसी बसी कम्प्युटरबाट तपाईँ सबै चिज गर्न सक्नुहुन्छ, आदेश गर्न सक्नुहुन्छ, सिग्नेचर गर्न सक्नुहुन्छ, कोठामा बसी बसी भर्चुअल मिटिङ गर्न सक्नुहुन्छ। सबै चिज त हामी 3 वर्ष त कोरोनाको बेलामा त सबै भर्चुअल गरेर नै काम चलाएको हो नि। अहिले साँच्चै भन्ने हो भनेदेखि त भर्चुअल स्कुल चल्छ, हो कि होइन? त यो टेक्नोलोजीको फाइदा लिनुपर्छ। यो फाइदा लिँदाखेरि तपाईँले राम्रोसँग युज गर्न सक्नुभयो भने तपाईँलाई इन्फ्रास्ट्रक्चरमा लाग्ने खर्च र त्यसमा मेन्टेनेन्स हुने खर्च, त्यो खर्च घटाउनु पर्यो भने विद्यार्थीको खर्चमा घट्छ नि त। यी सबै चिजको फाइदा लिन सक्छ भनेर त तपाईँहरूलाई यो शासनको चाहिँ हामीले जिम्मेवारी दिएको हो नि त। किनभने तपाईँहरूले जुन सिस्टमबाट तपाईँ आफूलाई सर्भाइभ गराउँदै हुनुहुन्छ, देशलाई पनि त्यही सिस्टममा ढाल्नुहुन्छ भनेर तपाईँहरूलाई यो चेन्ज आएको। अगर ओलीजीले त्यही चिज अहिलेको सिस्टम अहिले त्यो भन्ने हो भनेदेखि अहिले मोदी 75 वर्षको छ, ऊ युवा त होइन। ट्रम्प झन्डै 80 वर्षको छ, ऊ युवा त होइन। तर ऊ किन अहिले रेलिभेन्ट छ भनेदेखि उसले अहिलेको टेक्नोलोजीमा त्यहाँ चलेको त्यो त्यहाँको त्यो यो युगै देशै यो परिवर्तित भइसक्यो नयाँ 21st सेन्चुरीको टेक्नोलोजीमा। हाम्रो त्यो रोकिदिएको हुनाले, भाइहरूलाई प्रोत्साहन नदिएको हुनाले यहाँ विद्रोह भएको हो। कारण त आखिर 26वटा डिजिटल प्लेटफर्म न हो, सोसियल मिडिया रोकेर नै सुरु भएको हो नि त। आखिर 21st सेन्चुरीको टेक्नोलोजी रोकेको हुनाले यो परिवर्तन आएको हो नि। हाम्रै चाहिँ दौतेरीले खोलिदिएको भएदेखि तपाईँहरूले विरोध पनि गर्नुहुने थिएन। त्यस कारणले यो टेक्नोलोजीको जुन डेभलपमेन्ट छ त्यो चाहिँ तपाईँहरूले रोक्नुहुन्न, त्यो चाहिँ मलाई थाहा छ। किनभने तपाईँहरू नै त्यसैमा बाँच्नु भएको छ। आफूलाई मारेर त तपाईँ हामीलाई त मार्नुहुन्न नि।
भनेको जेनजी आन्दोलनको मुख्य एउटा कारण चाहिँ सोसियल मिडिया प्रतिको बन्देज हो।
होइन, हामी 20औं सदीबाट 21औं सदीमा पस्नै सकेका थिएनौँ क्या। त्यही चिज मोदीले यहाँ हेर्दाखेरि मोदीले के के नगर्यो जस्तो लाग्छ, केही गरेको होइन। के गरेको हो भनेदेखि 21औं सदीमा भारतलाई लगेको हो। त्यो 21औं सदीमा भारतलाई लाँदाखेरि यङ जेनेरेसनलाई सँगसँगै लगेको। अहिले मोदीले प्रदेशका मुख्यमन्त्री, आफ्नो पार्टीको सभापति र मन्त्रीहरू उसले जुन नियुक्ति गरेको छ, केही केही ठुला सिनियर बाहेक अधिकांश 50-60% उनीहरूले मोदीले युवालाई चान्स दिएको छ। किन उसको भनाइ भने हामी माथिबाट नीति दिन्छौँ, त्यो नीतिलाई कार्यान्वयन गर्ने चाहिँ जोस, जाँगर, हिम्मत, फुर्ती युवामा हुन्छ, बुढामा हुँदैन। त्यस कारणले नीति चाहिँ हामी बनाउने, यसलाई चाहिँ कार्यान्वयन गर्ने चाहिँ युवालाई दिने र युवालाई अहिलेदेखि उसले पुस्तान्तरण हस्तान्तरण गर्दैछ नि त। यो चिज मान्छेले बुझेको छैन। यहाँ ओलीहरू, शेरबहादुरहरू, प्रचण्डहरू, मोदी 75 वर्षमा शासन गर्न सक्छ भने हामी किन सक्दैनौँ भन्छ। ट्रम्पले 80 वर्षमा गर्छ भने किन हामी सक्दैनौँ भन्छ। उनीहरू अहिलेको युगमा यो उमेर हो, तपाईँहरूको पहिलोको युगको भएको हुनाले तपाईँहरू यो युगमा पस्न नसकेर तपाईँहरूको विरोध गरेको हो नि। हामीले नेपाललाई 21औं सदीमा इन्ट्रोड्युस गर्नको लागि, लानको लागि यो आन्दोलन भएको जड कुरा चाहिँ त्यो हो। अब यसलाई कसैले जेनजी भन्छ, कसैलाई के भन्छ, यो समयको परिवर्तन भएको हो, त्यस कारणले यो आन्दोलन हो। यसको मेन मर्म त्यो हो। यसलाई इम्प्लिमेन्ट गर्नको लागि जोस चाहिन्छ, हिम्मत चाहिन्छ, जागर चाहिन्छ, फुर्ती चाहिन्छ, दिमाग चाहिन्छ, अहिलेको टेक्नोलोजीको नो-हाउ चाहिन्छ। त्यो तपाईँहरूसँग छ, त्यस कारणले तपाईँहरूले पाएको हो नि। यो नहुँदा त तपाईँहरू किन पाउनुहुन्थ्यो नि।
हिजो सरकारले एउटा निर्णय गरेको छ, त्यो भर्ना सुरु हुनै लाग्दाखेरि विद्यालयहरूमा अब एकचोटि भन्दा बढी भर्ना शुल्क लिन नपाउने, यो साह्रै राम्रो काम छ होइन?
त्यो मात्रै होइन, म त त्यो मान्छे हुँ जो भाइहरूको त कल्पना पनि गर्न सक्नुहुन्न। 76 वर्ष पहिले म मोडर्न एजुकेसनमा हुर्किएको मान्छे हुँ। त्यस बेलामा मोडर्न एजुकेसन भन्ने कुरै मान्छेहरूलाई थाहा थिएन नेपालमा। म 76 वर्षदेखि पहिले म स्टुडेन्ट लाइफमा सुट टाई लगाएर हामी स्कुल जान्थ्यौँ। म त अङ्ग्रेजहरूले पढाएको मान्छे हो। अझ मेरो परिवार 90 वर्ष, आजको 90 वर्ष पहिलेदेखि मोडर्न एजुकेसनमा गएको परिवार हो। त्यस कारणले हामीलाई एजुकेसन भन्ने चिज के हो, मलाई मोडर्न एजुकेसनको ज्ञान भएकै 76 वर्ष भयो होइन। त मैले मेरो छोराछोरीलाई काठमाडौँमा जेम्स स्कुलमा हालेँ, मेरै नातेदारको हो त्यो जेम्स स्कुल। हाल्दाखेरि एभ्री इयर हरेक वर्ष एडमिसन फिस भनेर लिएपछि मैले गएर भने त्यो प्रिन्सिपललाई, अब मेरो भानिज पर्ने हो, ए भानिज यस्तो पनि गर्छ लुट कसैले, तिम्रो स्कुलमा एकपल्ट भर्ना भएपछि त पास आउट नहुन्जेलसम्म, टिसी नलिउन्जेलसम्म त तिमीले त बोल्न पाउँदैनौ त, हाम्रो स्कुलहरूमा त हुँदैन त्यो भनेर म त्यतिखेरै विरोध गरेको मान्छे, आजभन्दा 40-45 वर्ष पहिले यो गर्नु हुँदैन भन्ने चिज हो। अर्को चिज, तपाईँकोमा लाइब्रेरी नै छैन स्कुलमा, लाइब्रेरीको लिन्छ, बाहिरी एक्टिभिटिजको लिन्छ, जुन चिज हाम्रो स्कुलको टाइममा, हाम्रो टाइममा त एउटा हाई स्कुल छ भनेदेखि त्यसको प्ले ग्राउन्ड हुन्थ्यो। पहिलेको सरकारी स्कुलहरू भाइहरूले गाउँघरमा हेर्नु हो भने फिल्ड नभएको स्कुल हुँदैन थियो सरकारले खोलेको स्कुलमा, किनभने गेम्स भनेको एजुकेसनको एउटा दिमागलाई फ्रेस राख्ने फिजिकल एक्सर्साइज हो क्या। त्यो नभइकन स्कुल कहिले पनि पुरा हुँदैन। यो चिज गलत हो, यो सही कुरा गरेको छ यी भाइहरूले, त्यसैले त तपाईँहरूले सही काम गर्छ, अहिलेको समय बुझ्छ, कुन चाहिँ लुट हो कुन चाहिँ हाम्रो लागि आवश्यक हो तपाईँहरू बुझ्नुहुन्छ र तपाईँहरूलाई दिएको हो। म चाहिँ चित्त बुझेको छ अहिलेसम्म 12 दिनको काम कारवाहीले मलाई चाहिँ चित्त बुझेको छ। हामीले सही निर्णय गरेर हामीले पुस्तान्तरण गरेकोमा।
सरकारले चाहँदाखेरि त धेरै कुरामा परिवर्तन गर्न सक्ने रहेछ भन्ने पनि उदाहरण बन्दैछ बालेन सरकार, होइन?
होइन, सरकारले होइन, मान्छेले, सारा संसारै यो विकास गरेको मान्छेले हो क्या। भगवान्ले हामीलाई जन्म दिएको हो र एउटा दिमाग दिएको छ। त्यो दुईटा चिज, हाम्रो जन्म र हामीलाई जुन बुद्धि दिएको छ, दिमाग दिएको छ, त्यो नै हो सुपर कम्प्युटर क्या।
हजुर
कम्प्युटरको पनि बाउ हो, एआईको पनि बाउ भनेको यो हो क्या। त्यसकारण हामीले के बुझ्नुपर्छ भनेदेखि हामीले नै गर्ने हो सबै चिज, अर्कोले गर्ने होइन। त यो चिज तपाईँहरूले बुझ्नुहुन्छ, तपाईँहरूले बुझ्नु भएको छ। यो विचारले देशको लागि गर्ने भनेर विचारले गर्नुभयो भने तपाईँहरू पार नलाग्ने कुरै छैन। हाम्रो समर्थन छ नि तपाईँहरूलाई।
हुन्छ, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ।